दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यतिथिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको बीच आज हामी तपाईँहरूको जिज्ञासालाई लिएर आएका छौँ। आज हामीले विशेष गरी तीनवटा विषयहरूको उठान गरेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ ओखलढुङ्गामा 12 मतदान स्थल अति संवेदनशील घोषणा रहेको विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ आगामी निर्वाचनको तयारी कसरी भइरहेको छ भनेर पाल्पा जिल्लाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने आजको हाम्रो तेस्रो विषय रहेको छ बजेट नपुग्दा सूर्यविनायक धुलीखेल सडकको काम प्रभावित भन्ने तेस्रो विषय रहेको छ। आजको हाम्रो पहिलो विषय रहेको छ ओखलढुङ्गामा 12 मतदान स्थल अति संवेदनशील सूचीमा परेका छन्। जिल्ला सुरक्षा समिति र मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाभर रहेका 84 मतदान स्थलमध्ये 12वटा अति संवेदनशील र 20वटा संवेदनशील, 52वटा सामान्य श्रेणीमा वर्गीकरण गरिएको छ। अति संवेदनशील सूचीमा परेका मतदान स्थलमा सुरक्षा व्यवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यस विषयमा हामीलाई थप जानकारी गराउनका लागि ओखलढुङ्गाबाट प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगराती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
यो 12 मतदान स्थललाई अति संवेदनशील वर्गीकरण गर्नुको मुख्य आधार र मापदण्डहरू के के हुन्, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
ओखलढुङ्गा जिल्लामा रहेका मतदान स्थलहरूमध्ये 12वटा मतदान स्थललाई हामीले अति संवेदनशील मतदान स्थलको रूपमा वर्गीकरण गरेका छौँ। विशेषतः विगतका चुनावमा भएको अवस्थाहरू, अहिलेको सडकको पहुँच, अहिलेको परिवेश, भौगोलिक विकटता र मतपेटिका ढुवानीको अवस्था समेतलाई आधार मानेर हामीले चाहिँ 12वटा मतदान स्थललाई अति संवेदनशील मतदान स्थल भनेर चाहिँ यहाँ वर्गीकरण गरेका छौँ।
अर्को कुरा, ती स्थलहरूमा सुरक्षा व्यवस्थाहरूलाई कति तहमा मजबुत बनाइएको छ, यो विषयमा पनि विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
अब हामीले सुरक्षा निर्वाचनमा सुरक्षा परिचालनको लागि तीनवटै सुरक्षा निकायको संयुक्त रूपमा हामीले सुरक्षा परिचालन योजना बनाएका छौँ। त्यसमा नेपाली सेनाको सुरक्षाकर्मीहरू खटिनुहुन्छ, नेपाल प्रहरीको पनि र सशस्त्र प्रहरी र निर्वाचन प्रहरी समेत चारवटै प्रहरीहरू चाहिँ त्यसमा परिचालन गर्छौँ। र विशेषतः हामीले मतदान स्थलमा चाहिँ अब न्यूनतम 8 जनादेखि बढी 19 जनासम्म सुरक्षाकर्मीहरू परिचालन हुन्छन्। अति संवेदनशील मतदान स्थलहरूमा हाम्रो बढी सुरक्षाकर्मी परिचालन हुन्छन् र त्यो सुरक्षा मतदान केन्द्रमा हुने सुरक्षाकर्मी परिचालनको अतिरिक्त हामीले अति संवेदनशील मतदानलाई केन्द्रित गराएर त्यो मतदान स्थलमा पुग्न सक्ने गरी नजिकका युनिटहरूमा चाहिँ हामीले तीनवटै निकायका मोबाइल टोलीहरू, घुम्ती टोलीहरू पनि परिचालन गरेर सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउँछौँ।
तपाईँले भन्नुभयो अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बीचको समन्वय कसरी भइरहेको छ एक त। अर्को कुरा चाहिँ अति संवेदनशील मतदान स्थलहरूमा चाहिँ सुरक्षा व्यवस्था अलिकति बढी रूपमा तैनात गरिने भनिराख्दाखेरि पनि सुरक्षाको हिसाबले सङ्ख्या कति जति चाहिँ तैनात गरिनेछ, यो विषयमा पनि विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
हाम्रो निर्वाचन प्रहरी सहित अन्य तीनवटै निकायको गरी जम्मा 2000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन हुन्छन्। हाम्रो मतदान स्थलको सुरक्षा संवेदनशीलताको वर्गीकरणको आधारमा न्यूनतम 8 जनादेखि लिएर बढीमा 19 जनासम्म प्रहरीहरू हुन्छन् र त्यसलाई चाहिँ नजिकबाट चाहिँ थप मद्दतको लागि, थप बलको लागि सुरक्षा संवेदनशीलताको आधारमा मतदान स्थलहरूमा तीनवटै निकायको सुरक्षा निकायहरू टोलीहरू परिचालन हुन्छन् र एउटा टोलीले अर्को टोलीसँग निरन्तर समन्वय गर्छ। त्यो टोलीले सम्बन्धित अति संवेदनशील मतदान स्थलमा खटिनुभएका मतदान अधिकृतहरूसँग निरन्तर समन्वय सम्पर्क गर्छ।
अर्को कुरा, विगतका निर्वाचनमा भएका घटनाहरूबाट चाहिँ यसपटक के कस्ता सिकाइहरू सिकाइनेछ र लागू कसरी गरिनेछ विगतको घटनाक्रमलाई मध्यनजर गर्दै, यो विषयमा पनि जानकारी यति बेला चासोको विषय रहेको छ, यसलाई अझ थप रूपमा जानकारी गराइदिनुहोस् न।
हामीले विगतमा भएका चाहिँ निर्वाचनमा भएका चाहिँ घटनाहरूबाट पाठ सिकेर हामीले अहिलेको सुरक्षा योजनामा ती कुराहरू समावेश गरेका छौँ। त्यसमा विशेष गरी हामीले सुरक्षाकर्मीहरू परिचालनलाई अलिकति मध्यनजर ध्यानमा राखेका छौँ र हामीले यो जिल्लामा शान्तपूर्ण रूपमा, निष्पक्ष रूपमा, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि हाम्रो तीनवटै निकायको सुरक्षा निकायको समन्वयमा सुरक्षा परिचालन योजना र मतपेटिका ढुवानी योजना हामीले निर्माण गरेका छौँ र यो मतपेटिका ढुवानी योजना र सुरक्षा परिचालन योजना बीच यसको कमान्डरहरू बीचको निरन्तर समन्वय र सम्पर्कलाई हामीले अलिकति बढी प्राथमिकतामा यसपटक राखेका छौँ। हाम्रो जिल्लामा जतिवटा मोबाइल टोलीहरू खटिनुहुन्छ तिनवटै सुरक्षा निकायको, त्यो सुरक्षा निकायहरूले आफ्नो एरियाभित्रका मतदान केन्द्रका मतदान अधिकृतहरूसँग निरन्तर समन्वय सम्पर्क गर्नुहुन्छ। मतदानको बेला पनि र मतपेटिका ढुवानी बेलामा पनि निरन्तर समन्वय सम्पर्क र मतपेटिका ढुवानीको बेला आवश्यक गस्ती पेट्रोलिङ गर्ने, स्कटिङ गर्ने व्यवस्था चाहिँ यसपालि मिलाएका।
अर्को कुरा, दुर्गम र यातायातको असुविधा भएका क्षेत्रहरूमा सुरक्षाकर्मी चाहिँ परिचालन कसरी गरिँदैछ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो भौगोलिक विकटता छ यस जिल्लामा पनि। हामीले अब नेपाली सेना हामीले अस्ति नैदेखि माघ 21 गतेदेखि नै परिचालन गरिसकेका छौँ। तिनीहरूले चाहिँ आफ्नो एरियामा पुगेर ड्युटी लिइसक्नु भएको छ। त्यस्तै एपिएफको टोली पनि हामीले चाहिँ निर्वाचन सुरक्षा बेस भनेर हाम्रो एउटा पालिकामा एपिएफको सुरक्षा बेस राखिसकेका छौँ। त्यो तिनटै निकायले अनि नेपाल प्रहरीको पनि जहाँ जहाँ युनिटहरू छन् हाम्रो गाउँ गाउँमा, त्यो तिनटै निकायले संयुक्त रूपमा र एकल रूपमा पनि गस्ती पेट्रोलिङहरू गरिरहनु भएको छ। अर्को भौगोलिक विकटतालाई नै ध्यानमा राखेर हामीले चाहिँ सरकारी सहरी साधनहरूको समेत प्रयोग गरेर सुरक्षाकर्मीहरूलाई सम्बन्धित ठाउँमा पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिने, त्यहाँको चाहिँ विषयवस्तुहरूको बुझ्ने, नजिकका सरकारी निकायहरूसँग अन्य निकायको टोलीसँग चाहिँ सम्पर्क गर्ने लगायतका कामहरू चाहिँ हाम्रो सुरु भइसकेका छ, गरिसकेका छौँ हामीले।
अर्को कुरा, मतदानको बेलामा कतै अप्रिय घटना भएमा तत्काल नियन्त्रणका लागि चाहिँ कस्तो योजना बनाइएको छ त?
त्यसको लागि हामीले सम्बन्धित मतदान केन्द्रमा जति सुरक्षाकर्मी हुन्छन् त्यसको अतिरिक्त हाम्रो जिल्लाका सबैवटा मतदान केन्द्रहरूलाई कभरेज हुने गरी हामीले थप सुरक्षा टोलीहरू परिचालन गर्छौँ। त्यो थप सुरक्षा टोली चाहिँ नेपाली सेनाको पनि हुन्छ, एपिएफको पनि हुन्छ र प्रहरीको पनि हुन्छ। र त्यो टोलीहरू चाहिँ एकै ठाउँमा नबस्ने, त्यो फरक फरक ठाउँमा बस्ने र त्यो फरक फरक ठाउँमा बस्ने सुरक्षा टोलीले चाहिँ मतदान स्थलहरू कभरेज गर्ने, कम्तीमा कुनै ठाउँमा त्यस्ता अप्रिय घटना घट्यो भने कम्तीमा 30 मिनटभित्र पुग्ने गरी हामी सुरक्षा परिचालन गर्छौँ। त्यो किसिमको परिचालन तयारी पुरा भइसकेको छ।
मतदाताहरूलाई भयरहित र वातावरणमा सुनिश्चित गर्नका लागि विशेष अभियान वा जनचेतनाको कुनै कार्यक्रमहरू सञ्चालन गरिएको छ त?
भने हामीले यहाँ मतदाता शिक्षा कार्यक्रमको चाहिँ हामीले त्यो तयारी गरिसकेका छौँ। सबै पालिकाका प्रतिनिधिहरूलाई बोलाएर जिल्ला निर्वाचन कार्यालयले यहाँ चाहिँ मतदाता शिक्षा कार्यक्रमको अभिमुखीकरण प्रशिक्षण कार्यक्रम सञ्चालन गरिसकेका छ र त्यो निर्वाचन कार्यालयले प्रशिक्षण गरिसक्नुभएका ती प्रशिक्षार्थीहरू सबै पालिकामा गएर यो मतदाता शिक्षाको कार्यक्रम चाहिँ अहिले निरन्तर रूपमा सञ्चालन गरिरहनु भएको छ।
अर्को कुरा चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ एकदमै अफवाह र उत्तेजनात्मक गतिविधिहरू फैलिन सक्ने आशंका पनि गरिएको छ। यसलाई नियन्त्रणका लागि के कस्ता तयारी गरिएको छ त?
यसको यो चाहिँ अब अहिले देशैभरि देखिया छ। यसलाई पनि हामीले हाम्रो जिल्लामा नियन्त्रणको लागि जिल्ला सुरक्षा समितिमा त्यसको नियमित छलफल गरेका छौँ र जिल्ला प्रहरी कार्यालयमा त्यसको चाहिँ एउटा विज्ञ चाहिँ राखेर त्यो मार्फत चाहिँ हामीले चाहिँ यो नियन्त्रण गरिरहेका छौँ। हिजो भर्खरै जिल्ला प्रहरी कार्यालयले चाहिँ एउटा सूचना निकालेको छ, चाहिँ सामाजिक सञ्जालमा अफवाह फैलाउने किसिमका अभिव्यक्तिहरू राख्ने, भ्रम सिर्जना गर्ने अभिव्यक्ति राख्ने कारवाही गर्ने प्रक्रिया चाहिँ जिल्ला प्रहरी कार्यालयले सुरु गरेको छ। त्यसको सूचना हिजो मात्रै प्रकाशन भइसकेको छ।
यो आचार संहिता चाहिँ उल्लङ्घन भएमा तुरन्त कारवाही प्रक्रिया कस्तो हुनेछ त अन्तमा?
यो आचार संहिता उल्लङ्घनका घटनाहरू यो जिल्लामा कमै छन्। यद्यपि आएका कुराहरूमा चाहिँ निर्वाचन आयोगले आचार संहिता अनुगमन अधिकृत भनेर कोष नियन्त्रक र सप्रजियालाई सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिया छ। उहाँहरूले निरन्तर अनुगमन गरिरहनु भएको छ। आचार संहिता विपरीत देखिएका चाहिँ घटनाहरूमा उहाँले सम्बन्धित उम्मेदवार, सम्बन्धित दललाई चाहिँ त्यो कुरो सच्याउनको लागि भनिरहनु भएको छ। निरन्तर उहाँहरूको अनुगमन, उहाँहरूको दुई बिचको समन्वयले चाहिँ आचार संहिता उल्लङ्घनको घटनामा कमी आइरहेको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, ओखलढुङ्गामा 12 मतदान स्थल अति संवेदनशीलको सूचीमा परेसँगै अति संवेदनशील सूचीमा परेका मतदान स्थलहरूमा सुरक्षा व्यवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले ओखलढुङ्गाबाट प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीसँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ आगामी निर्वाचनको तयारी, विशेष गरी पाल्पामा कसरी भइरहेको छ भन्ने विषयलाई पनि उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
आगामी निर्वाचन नजिकै गर्दा पाल्पामा तयारीको अवस्था के कस्तो रहेको छ, निर्वाचन स्वच्छ, निष्पक्ष र व्यवस्थित बनाउनका लागि के कस्ता तयारीहरू भइरहेका छन्, यस विषयमा हामीलाई पाल्पाबाट जिल्ला निर्वाचन कार्यालय पाल्पाबाट जिल्ला निर्वाचन अधिकारी महेश शर्मा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँले हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार। हजुर,
यो पाल्पामा निर्वाचनको समग्र तयारी चाहिँ कुन चरणमा पुगेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो पाल्पामा चाहिँ यो फागुन 21 गते हुने यो आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि तयारी एकदमै तीव्र भइरहेको छ। यहाँ दुईटा निर्वाचन क्षेत्र छ पाल्पा जिल्लामा र हाम्रो यो पाल्पा जिल्लामा चाहिँ निर्वाचनलाई गरेर लक्षित गरेर चाहिँ हामीले मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गरेका छौँ। प्रत्येक स्थानीय तहमा एकजना अनुगमनकर्ता र अनि प्रत्येक स्थानीय तहका प्रत्येक वडामा एक एकजना स्वयंसेवक गरेर मतदाता शिक्षाको कार्यक्रम चलिरहेको छ। अनि निर्वाचनमा चाहिने आवश्यक सामग्रीहरू, निर्वाचन सामग्रीहरू हामीलाई निर्वाचन आयोगबाट र अनि हामीले बाहिरबाट व्यवस्थापन गर्ने, आफूले बजारबाट व्यवस्थापन गर्ने सामग्रीहरू हामीहरूले व्यवस्थापन गरेर प्याकिङका तयारीहरू गर्दैछौँ। र जनशक्ति व्यवस्थापन जस्तो मतदान केन्द्रमा खटिने कर्मचारीहरूको जनशक्ति व्यवस्थापनको लागि चाहिँ त्यो जनशक्ति व्यवस्थापन गरेर अब यसको पनि अन्तिम चरणमा पुगिसकेको छ र हामीले तालिम दिनेछौँ अब 10 देखि 14 को बिचमा।
तपाईँले भनेअनुसार दुईवटा निर्वाचन क्षेत्र रहेको छ भनिराख्दाखेरि चाहिँ कति मतदान स्थलहरू चाहिँ निर्धारण गरिएको छ त?
पाल्पामा चाहिँ 251वटा चाहिँ मतदान केन्द्रहरू र 118 मतदान स्थल छ। 118 मतदान स्थलमा 251 मतदान केन्द्र छ र दुईवटा अस्थायी मतदान केन्द्र हामीले प्रत्यक्षको समानुपातिकमा भोट हाल्नको लागि चाहिँ कर्मचारी, सुरक्षाकर्मी, कारागारका कैदी थुनको लागि दुईवटा मतदान केन्द्र गरेर 253वटा मतदान केन्द्र छन्।
अर्को कुरा, दुर्गम तथा पहाडी क्षेत्रमा मतदान केन्द्रहरूमा चाहिँ सामग्री ढुवानीको व्यवस्थापन कसरी गरिँदैछ त?
अब हामीहरूले चाहिँ सामग्री प्राप्त गरेका छौँ र हामीले सामग्री अब जुन केन्द्रबाट र हामीले खरिद गरेका सामग्रीहरू चाहिँ हामीले पहिला रुजु चेक जाँच गर्छौँ र त्यसलाई चाहिँ हामीले प्रति मतदान केन्द्रमा कति सामग्री व्यवस्थापन, कति सामग्री चाहिन्छ र कुन कुन सामग्री कति चाहिन्छ भनेर हामीले यकिन गरेर अनि त्यसलाई चाहिँ हामीले प्याकिङ गरेर अनि प्रत्येक मतदान अधिकृतलाई चाहिँ त्यो सामग्री हस्तान्तरण गर्ने गरेर मिलाउँछौँ हामीले।
अर्को कुरा, यो मतदाता नामावली
त्यही तयारी गर्दैछौँ, सामग्री प्याकिङ, रुजु र प्लस सँगसँगै प्याकिङको कामहरू भइरहेको छ।
यो मतदाता नामावली अद्यावधिकको अवस्था पनि के कस्तो छ यति बेला सबै जनताको चासोको विषय रहेको छ र कति मतदाताहरू कायम रहेका छन् यो विषयमा पनि प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
मतदाता नामावली अद्यावधिक त यो पहिला खुलेको थियो मङ्सिरको 5 गतेसम्म। त्यो बेलामासम्म चाहिँ मतदाता नामावलीमा दर्ता गर्न पाइन्थ्यो भने पछि अद्यावधिक मृत्यु भएको हटाउने र सच्याउने कार्यक्रम आएको थियो। अब अहिले चाहिँ त्यो गर्न पाइँदैन, बन्द भइसकेको छ, किनभने अन्तिम मतदाता नामावली त तयार भइसकेको छ। हजुर,
यो हजुरले अघिल्लो प्रश्नमा पनि
हजुर र फागुन 20 गतेसम्म चाहिँ 18 वर्ष पुगेको मतदाता नाम पनि भएको र फागुन मतदाता नामावलीमा के अरे फागुन 20 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गरेको नागरिक चाहिँ मतदाता हुनुहुन्छ।
हजुर, हजुरले अघिल्लो प्रश्नमा पनि थोरै जानकारी गराउनु भएको थियो मतदाता शिक्षा सम्बन्धी विषयलाई। यो मतदाता शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन भएका छन् कि छैनन्, यसरी भइरहेका छन् भने के कस्तो चरणमा पुगेको छ यो मतदाता शिक्षा सम्बन्धी कार्यक्रम, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मतदाता शिक्षाको लागि चाहिँ हामीहरूले चाहिँ एकजना निर्वाचन कार्यालयको चाहिँ अनुगमनकर्ता हुनुहुन्छ, समन्वयकर्ता हुनुहुन्छ एकजना रापा अनङ्कित प्रथम श्रेणीको। त्यसपछि चाहिँ हामीहरूले प्रत्येक स्थानीय तहमा हाम्रो निर्वाचन सम्पर्क व्यक्तिहरू हुनुहुन्छ एक एकजनाको दरले र उहाँहरूलाई चाहिँ हामीले मतदाता शिक्षाको लागि अनुगमनकर्ता तोकेका छौँ र उहाँहरूलाई हामीहरूले यो माघको 27 गते प्रशिक्षण लिएर उहाँहरू जानुभएको छ र प्रत्येक स्थानीय तहको प्रत्येक वडामा बाल सहजकर्ता अथवा बाल सहजकर्ता, महिला स्वास्थ्य कार्यकर्ताहरू चाहिँ मतदाता शिक्षा स्वयंसेवक हुनुहुन्छ। उहाँहरूले चाहिँ फागुनको 1 गतेभित्र चाहिँ तालिम दिएर उहाँहरू चाहिँ फागुनको 3 गतेदेखि 17 गतेसम्मको बिचको लागि चाहिँ उहाँहरू खटिनु भएको छ। प्रत्येक आफ्नो आफ्नो ओडामा जहाँ आफ्नो कार्यक्षेत्र छ, आफ्नो कार्यक्षेत्रमा चाहिँ उहाँहरूले मतदाताहरूलाई चाहिँ मतदाता शिक्षाको कसरी मतदान गर्ने, मतपत्रलाई कसरी सदर गराउने भनेर चाहिँ उहाँहरूले सिकाइरहनु भएको छ। मतपत्र कसरी पट्याउने जस्ता कुराहरू उहाँहरूले आफ्नै लोकल लेभलमा, आफ्नै लोकल तरिकाले, आफ्नै लोकल भाषामा चाहिँ उहाँहरूले सिकाइरहनु भएको छ। मतदाताहरूको घर दैलो, बस्ती र स्कुलहरू, सामुदायिक विद्यालयहरूमा गएर।
हजुर।
र अनि मतदाता शिक्षा अनुमानकर्ताले चाहिँ त्यसको अनुमान पनि गरिरहनु भएको छ।
यो सुरक्षा व्यवस्थापनका लागि
र हामीले पनि निर्वाचन कार्यालयबाट पनि त्यसको अनुमान गरिरहेका छौँ।
हजुर हजुर, यो सुरक्षा व्यवस्थापनका लागि सुरक्षा निकायसँग हजुर समन्वय कसरी भइरहेको छ त?
सुरक्षा व्यवस्थापनको लागि चाहिँ हामी सुरक्षा निकाय र हामीहरू लगभग लगभग दिनमा 2-3 पटक नभए पनि दिनमा एक पटक हामी भेट भएर सुरक्षा व्यवस्था बारेमा सामान्य छलफल पनि गरिरहेका हुन्छौँ र हामीले सुरक्षा निकायहरूबाट जानकारी प्राप्त भए अनुसार चाहिँ सुरक्षाको व्यवस्था पनि राम्रो, एकदम राम्रो मिलेको छ। अहिलेसम्म त्यस्तो कुनै वातावरण पनि छैन र सुरक्षाको राम्रो भय रहित वातावरणमा निर्वाचन गर्नको लागि एकदमै तयारी अवस्थामा छौँ।
यो निर्वाचन आचार संहिता कार्यान्वयनमा के कस्ता चुनौतीहरू देखिएका छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। दर्शकवृन्द, आज हामी आगामी निर्वाचन नजिकै गर्दा पाल्पामा तयारीको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। यो निर्वाचन आचार संहिता कार्यान्वयनमा के कस्ता चुनौतीहरू देखिएका छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
निर्वाचन आचार संहिताको पालना पनि यहाँ दलहरू उम्मेदवारहरूले राम्रोसँग पालना गरिरहनु भएको छ र निर्वाचन आचार संहिताको पालनाको लागि अनुगमनकर्ता पनि तोकिनु भएको छ। यस जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी र कोल निकायको प्रमुख चाहिँ आचार संहिता अनुगमन अधिकृत हुनुहुन्छ। त्यसपछि मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा फेरि एउटा जिल्ला निर्वाचन आचार संहिता समिति पनि छ। हामीहरूले त्यहाँ आचार संहिताका विषयमा उठेका कुराहरूलाई चाहिँ समितिमा लगेर छलफल गर्ने र छलफलपछि चाहिँ स्पष्टीकरण माग्ने हो अथवा केन्द्रमा चाहिँ अनुमति माग गर्नुपर्ने अथवा।
दर्शकवृन्द, आगामी निर्वाचन नजिकै गर्दा पाल्पामा तयारीको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र विशेष गरी यो अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा गर्भवती महिलाका लागि के कस्तो व्यवस्था गरिएको छ त?
हजुर, यहाँ नेटको प्रब्लमले गर्दा क्वेसन सुनिएन।
यो अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र गर्भवती महिलाका लागि के कस्ता विशेष व्यवस्थाहरू गरिएका छन् त?
हजुर, मतदान केन्द्रमा चाहिँ गर्भवती, अपाङ्ग, वृद्ध वृद्ध असहायहरूको, अशक्तहरूको लागि चाहिँ हामीहरूले चाहिँ जस्तो महिला पुरुषको छुट्टै लाइन हुन्छ भने महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै र अनि त्यसपछि त्योभन्दा बाहेक पनि जो गर्भवती हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीहरूले फेरि छुट्टै एउटा व्यवस्थापन गरेर मतदान अधिकृतहरूले।
हस् हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आगामी निर्वाचन नजिकै गर्दा पाल्पामा तयारीको अवस्था के कस्तो छ, निर्वाचन स्वच्छ, निष्पक्ष र व्यवस्थित बनाउनका लागि तयारी कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले जिल्ला निर्वाचन कार्यालय पाल्पाका जिल्ला निर्वाचन अधिकारी महेश शर्मासँग कुराकानी गरेका थियौँ। आजको हाम्रो तेस्रो विषय रहेको छ बजेट नपुग्दा सूर्यविनायक धुलीखेल सडकको काम प्रभावित भन्ने विषयलाई पनि उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
बजेट अभावका कारण सूर्यविनायक धुलीखेल सडक विस्तारको काम प्रभावित हुने जोखिम बढेको छ। सम्झौता अवधि सकिए पनि फेरि म्याद थप गरिएको सूचना प्राप्त भएको छ र त्यहाँको सडक चाहिँ प्रभावित हुनका कारणहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सूर्यविनायक धुलीखेल सडक विस्तार आयोजनाका इन्जिनियर विष्णुप्रसाद खनालसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते।
यो सूर्य विनायक र धुलीखेल सडकको बारेमा हामीलाई विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न, अवस्था कस्तो छ पछिल्लो?
सूर्यविनायक धुलीखेल सडक आयोजनामा विशेष गरेर हाल अहिले 3वटा ठेक्का लागेर काम सञ्चालन भइरहेको अवस्था छ। त्यसमा सूर्यविनायकदेखि साँगासम्म 7.5 किलोमिटरमा आशिष कुमार श्रेष्ठ बन्धन भगवती निर्माण सेवाले कार्य सञ्चालन गरिरहेको छ भने यसको लम्बाइ 7.5 किलोमिटर रहेको छ। हालसम्म यसमा करिब 90% स्ट्रक्चरल कामहरू सम्पन्न भइसकेको छ भने 1.5 किलोमिटर सूर्यविनायकदेखि 1.5 किलोमिटरमा सिटिभीको काम सुरु भएको छ र अन्य स्थानहरूमा पनि पेमेन्टको काम सुरु भइरहेको छ। अन्डरपासको साँगामा रहेको अन्डरपास करिब 60% सम्पन्न भइसकेको अवस्था छ। यसको म्याद 2083 11 महिना 29 गतेसम्म रहेको छ। हालसम्मको भौतिक प्रगति 48% रहेको छ।
यो 2083 सम्म चाहिँ म्याद रहँदाखेरि चाहिँ सकिन्छ त?
हामी सक्ने लक्ष्यमै छौँ। 2083 11 29सम्म सूर्यविनायक साँगा खण्डको रहेको छ। हालसम्मको प्रगति 48% रहेको छ र यो असार मसान्तसम्म हामी करिब 80% एक लेयर कालोपत्रे, डिबिएम कालोपत्रे गर्ने लक्ष्यमा छौँ। त्यसै गरी साँगा धुलीखेल खण्डमा हालसम्म 65% भौतिक प्रगति हासिल भइसकेको छ। यसमा लामा कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ भने यसमा हालसम्म 3 किलोमिटर डिबिएम कालोपत्रे सम्पन्न भएको छ। 4 किलोमिटरमा पेमेन्टको काम भइरहेको छ भने बनेपा बजार क्षेत्रमा ढल, खानेपानी, नाली निर्माणको कार्यहरू भइरहेको छ र यो साँगा धुलीखेल खण्डमा द्रुत गतिमा काम भइरहेको अवस्था छ। यसको म्याद 2083 8 महिना 23 गतेसम्म रहेको छ।
हामीलाई प्राप्त भएको चाहिँ जानकारी अनुसार चाहिँ बजेट चालु आर्थिक वर्षमा माग भएको बजेटहरू नआएका कारणले पनि काम प्रभावित भएको भन्ने खालको सूचना प्राप्त भएको थियो। अर्को कुरा चाहिँ करिब 2 अर्ब रुपियाँ बजेट चाहिँ सुनिश्चित गर्ने भन्ने कुरा पनि छ। यो विषयमा पनि जानकारी गराइदिनुहोस् र पटक पटक म्याद थप्नु परेको चाहिँ कारण सरले अलिकति पनि जोडिसक्नु भएको छ र बजेट अभाव हो कि प्राविधिक समस्याहरू हो, यो विषयलाई पनि विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
विशेष गरेर यो चालु आर्थिक वर्षमा 60 करोड सडक निर्माणको लागि 60 करोड र पुल निर्माणको लागि 10 करोड गरेर कुल 70 करोड बजेट विनियोजन भएको अवस्था हो। जसमध्ये 60 करोड सकिसकेपछि 15 करोड थप रकमान्तर भएर कुल 75 करोड चाहिँ सडक निर्माणमा बजेट विनियोजन भएको हो। त्यसमध्ये अहिले त्यो रकम सकिएर अब चाहिँ रकमान्तर नहुँदाखेरि बजेट अभावको कारणले निर्माण व्यवसायीले काम स्लो गर्ने हो कि भन्ने मात्रै आशंका हो। त्यसमा चाहिँ अब हामीले विभाग, मन्त्रालय र अर्थ मन्त्रालयसँग समन्वय गरेर फाइल फरवर्ड गरेर अरू कामहरू गरिरहेको अवस्था छ।
विशेष गरी त्यहाँ दुईवटा पुलहरू पनि रहेछन्। हजुर, दुईवटा पुलहरू पनि रहेछन् र दुईटा पुलहरूको काम पनि सुरु नभएको भन्ने खालको जानकारी भएको थियो र महादेव खोलाको पुलको पनि 10% मात्रै प्रगति भयो भन्ने खालको पनि सूचना प्राप्त भएको छ। यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हो, पुल निर्माणको काम चाहिँ हाम्रो पुण्यमाता, महादेव खोला र जगाती खोला।
दर्शकवृन्द, आज हामी हजुर
निर्माण कार्य भइरहेको अवस्था छ महादेव खोलामा। पुण्यमाता र जगाती खोला, जगाती खोलाको चाहिँ डिजाइन स्वीकृत भइसकेको अवस्थामा त्यहाँ रिभर कोरिडोरको अरू इस्युहरूमा स्थानीय विवाद भइसकेपछि त्यसलाई रिभाइज गरेर अहिले डिजाइन स्वीकृत भएर अहिले कन्ट्र्याक्टर मोबिलाइज भएर काम सुरु गर्न लागेको अवस्था छ भने पुण्यमातामा पनि पुलको हाइटको विषयमा स्थानीय बासिन्दा नगरपालिकाहरूसँग लामो समय वार्तापछि, छलफलपछि हाइटको विषयमा विवाद भइसकेपछि रिभाइज गरेर अहिले पुण्यमाताको पनि डिजाइन ड्रइङ स्वीकृत भएर अहिले कन्ट्र्याक्टर मोबिलाइज भएको छ, उसले क्याम्पहरू राखिसकेको अवस्था छ। अब निर्माण कार्य अब सुरु गर्ने हामी एकदमै तयारीमा छौँ पुलको विषयमा।
यो सडक विस्तार सम्पन्न भएपछि बीपी राजमार्ग हुँदै पूर्वी पहाड र तराई जाने सवारी आगमनमा के कस्तो खालको सुधार आउने अपेक्षा गरिएको छ त अन्तमा?
एकदमै यो देशकै एउटा लाइफलाइनको रूपमा रहेको अरण्यको राजमार्ग र बीपी राजमार्गको दैनिक लाखौँ सवारी साधन यो क्षेत्र, यो हाम्रो सडक खण्डबाट पास हुने एकदम महत्त्वपूर्ण रोड रहेको छ। यसमा काठमाडौँको लागि निर्माण सामग्रीहरू बोक्ने पनि मुख्य एउटा बाटो रहेको अवस्था छ। त्यो भएको हुनाले यो सडक निर्माण भइसकेपछि मोबिलिटीमा धेरै सुधार हुनेछ र अहिले जुन ट्राफिक कन्जेसनहरू भइरहेको छ यसमा चाहिँ धेरै सुधार हुने हामीले अपेक्षा गरेका छौँ। यसले अब पर्यटनमा एक किसिमको विकास गर्नेछ भने कृषिदेखि धेरै कुराहरूमा यसले राम्रो प्रभाव पार्ने आकलन रहेको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, हुन्छ, धन्यवाद। हस्, नमस्ते।
दर्शकवृन्द, सूर्य विनायक र धुलीखेलको सडकको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सूर्य विनायक धुलीखेल सडक विस्तार आयोजनाका इन्जिनियर विष्णु प्रसाद खनालसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।